अनि यस्तो छ, अब म आफू निर्वाचित भएर आइसकेपछि मेरो कार्यकक्षसम्म नागरिकहरू स्थानीय सरकारसँग कतिपय वैयक्तिक सहयोगको अपेक्षा लिएर आउने नागरिकहरूमा सबैभन्दा धेरै नागरिकहरू चाहिँ स्वास्थ्य उपचारको लागि, आर्थिक सहयोगको लागि यहाँ आउनुहुन्छ। धेरै साथीहरू अथवा धेरै नागरिकहरू विकास बजेटका लागि अथवा संस्थागत विकासका लागि आउनुहुन्छ, तथापि व्यक्तिगत रूपमा आर्थिक रूपमा चाहिँ नि जर्जर, आर्थिक रूपमा चाहिँ नि अति विपन्न नागरिकहरू आफ्नो वैयक्तिक स्वास्थ्यका लागि, आफ्नो रोगसँग जुन खालको लडाइँ लडिरहनु भएको छ त्यसबाट सफलता पाउनका लागि अथवा रोगबाट मुक्ति पाउनका लागि यो मेरो कार्यकक्षमा दैनिक जसो धेरै नागरिकहरू यहाँ आउनुहुन्छ। त्यो कुराले हामीलाई के सङ्केत गर्यो भने नागरिकहरूलाई रोग लागिसकेपछि उपचार गर्ने कुरा भन्दा ती नागरिकहरूलाई रोग नलाग्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ अथवा प्रवर्धनात्मक कार्यक्रमहरू कसरी जोड्न सकिन्छ भन्ने कुराको व्यापक छलफल कार्यपालिका सभा, विषयगत समितिहरूमा औपचारिक अनौपचारिक छलफल भइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने वास्तवमा अहिले अब WHOले पनि त्यो कुरालाई पुष्टि गरिसकेको छ, नेपालकै स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य निकायहरूले पनि त्यो कुरालाई स्वीकारिसकेको अवस्था छ। के छ भन्दा अहिले सर्ने भन्दा नसर्ने रोगका कारणले गर्दा नागरिकहरूमा ठुलो समस्याहरू देखा पर्न थाले। खानपिन, जीवनशैली, भनौँ न आहार व्यवहारले गर्दाखेरि धेरै नागरिकहरूमा चाहिँ अहिले नसर्ने रोगका कारणले गर्दा मन्द रूपमा चाहिँ नागरिकहरू बर्बादीतर्फ अगाडि बढिरहेको कुरालाई ख्याल गरेर हामीले नागरिकको स्वास्थ्य प्रवर्धन कसरी गर्न सक्छौँ, उनीहरूलाई रोग लाग्नुभन्दा रोग नलाग्न दिनका लागि हामीले आफ्नो कार्यक्रमहरू कसरी जोड्न सक्छौँ भनेर नै हामीले जुम्बा कक्षाहरू, योगहरू, ध्यानहरू, व्यायामहरू र नसर्ने रोगहरूका सन्दर्भमा स्क्रिनिङ गर्ने कुराहरू टोल बस्तीमा पुगेर वैयक्तिक रूपमा, संस्थागत रूपमा हामीले चाहिँ नि नगर अस्पताल मार्फत अथवा विभिन्न खजुरा क्यान्सर हस्पिटल, भेरी अञ्चल, भेरी अस्पताल लगायत अन्य ठुला हस्पिटलहरूसँग पनि हामीले अस्पतालहरूसँग सहकार्य गरेर उहाँहरूसँग रहेको मौजुदा योग्य विशिष्ट जनशक्तिलाई चाहिने समन्वय गरिकन हामीले नसर्ने रोगहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, नसर्ने रोगहरूबाट हामी कसरी जोगिन सक्छौँ र ती नसर्ने रोगहरूको पहिचान, हाम्रा नागरिकहरूमा देखिएका समस्याहरूको पहिचान गरेर उहाँहरूलाई यथेष्ट कुराको जानकारी गराउने कुरा र अति विपन्न नागरिकहरूलाई औषधि उपचारमा पनि सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर अहिले कोहलपुर नगरपालिकाले हरेक टोलहरूमा, हरेक वडाहरूमा चाहिने विभिन्न स्वास्थ्य शिविरहरू, विशेष गरी स्क्रिनिङ गर्ने कुराहरू, कार्यक्रमहरूलाई अगाडि जोडेर लिएको छ। र अहिले हामीले कोहलपुर नगरपालिका नगर अस्पतालबाट पनि ल्याब सेवा, एक्सरे सेवाहरू पनि हामीले सुचारू गरेका छौँ। र मलाई लाग्छ नेपाल सरकारले तोकिएको जुन सस्तो दर रेट छ त्योभन्दा पनि अझै सस्तो दर रेटमा हामीले चाहिँ यहाँका ल्याब सेवा, एक्सरे सेवाहरू दिइरहेका छौँ र विभिन्न निजी तथा सरकारी ठुला अस्पतालहरूसँग पनि समन्वय गरेर नागरिकको स्वास्थ्यलाई स्वस्थ राख्नका लागि मैले अघि भने जस्तै योग, ध्यान, व्यायाम, जुम्बा कक्षाहरू र प्रवर्धनात्मक कार्यक्रमहरू र जनचेतनामूलक कार्यक्रमहरू प्रत्येक नागरिकसम्म पुग्ने गरी हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। सहभागिता व्यापक छ, सहभागिता व्यापक छ। अब यसमा दुई थरी देखिरहेको छौँ हामीले। अलिकति आर्थिक रूपले सम्पन्न भएका नागरिकहरूले स्थानीय सरकारले जोडेका कार्यक्रमलाई अलिक कमजोर महसुस गरेको हो कि, अथवा हामी कहाँ त एउटा बानी छ नि त, ठुला हस्पिटलमा गएर उपचार गरेपछि मात्रै, डाक्टरलाई भेटेर सल्लाह लिएपछि मात्रै हाम्रो रोग सन्चो हुन्छ भन्ने खालको एउटा भ्रम पनि छ हामीलाई। त्यो खालको विशेषज्ञ सेवा हामीले आफ्नै घर आँगनबाट दिँदा त्यो तथ्याङ्कले र त्यो उपस्थितिले अलिकति के देखाएको छ भने आर्थिक रूपमा विपन्न भएका नागरिकहरूको उपस्थिति एकदमै व्यापक छ। उहाँहरूले हामीलाई भनिरहनु भएको छ यस्ता कार्यक्रमहरूको आगामी दिनको पनि हामी निरन्तरताको अपेक्षा गर्छौँ। जस्तै हामीले तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर सयौँको सङ्ख्यामा चाहिने मोतियाबिन्दुको चाहिने स्क्रिनिङ र अपरेसन पनि गऱ्यौँ, त्यो अत्यन्तै प्रभावकारी भयो। र पछिल्लो समय हामीले खजुरा क्यान्सर हस्पिटलसँग, अन्य विभिन्न निजी अस्पतालहरूसँग सम्पर्क गरेर नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने कुराहरू व्यापक रूपमा चाहिँ अभियानकै रूपमा गऱ्यौँ। त्यसमा अलिकति के देखिएको छ भने आर्थिक रूपले विपन्न भएका नागरिकहरूले यसलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गमा लिएको, अलिकति आर्थिक रूपमा सक्षम भएका नागरिकहरू अलिकति त्यस्ता शिविरहरूमा जान हिचकिचाएको जस्तो पनि हामीले महसुस गरेका छौँ। त्यस्तो नहोस्, आगामी दिनमा यो कार्यक्रमलाई हामीले निरन्तरता दिन्छौँ, किनभने नागरिक तहमा यो स्वास्थ्य उपचार गर्ने कुरा हो, स्वास्थ्यको स्क्रिनिङ गर्ने कुरा हो, स्वास्थ्यसँग चाहिँ नि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्ने कुरा हो। त्यसमा कारणले ती विशेषज्ञ डाक्टरहरू हाम्रो घर आँगनमा आइरहेको अवस्थामा त्यो सबैको उपस्थिति त्यहाँ अनिवार्य छ। हामीले त अभियानै राखेका थियौँ, 30 वर्षभन्दा माथिका महिलाहरूका सन्दर्भमा पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ, स्तन क्यान्सरको स्क्रिनिङ र अन्य क्यान्सरको स्क्रिनिङ अनिवार्य गर्ने र पुरुषहरूको हकमा पनि र महिलाहरूको हकमा पनि 30 वर्षदेखि 50 वर्षसम्म पुगेका नागरिकहरूको नसर्ने रोगहरू विभिन्न प्रेसरको होला, थाइरोइडको होला, हैन, किडनीको होला, युरिक एसिडको होला, थुप्रै नसर्ने रोगहरूको चाहिँ नि ल्याब सेवा सहित निःशुल्क चाहिँ नि स्क्रिनिङहरू गर्ने, स्वास्थ्य सेवा परामर्शहरू दिने हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाएका थियौँ र त्यो कार्यक्रमको निरन्तरता योपालि पनि छ र उपस्थिति उत्साहजनक रूपमा ग्रामीण क्षेत्रहरूमा अथवा सहरी क्षेत्रमा पनि अलिकति आर्थिक स्थिति कमजोर भएका नागरिकहरूको चाहिँ अत्यन्तै ठुलो उपस्थिति छ। यस्तो छ, अब हामीले आधारभूत स्वास्थ्य केन्द्रहरूमा त उपकरण सहितको व्यवस्थापन गर्न सक्दैनौँ। त्यसबाट हामीले कोहलपुर 15 मा रहेको स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरेर कोहलपुर नगर सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर स्तरोन्नति गरेका छौँ। त्यहाँ हामीले कम्तीमा पनि एमबिबिएस गरेको डाक्टरको भनौँ न मेडिकल अधिकृतको व्यवस्थापन रहने गरी दरबन्दी सिर्जना गरेका छौँ र अहिले त्यहाँ तपाईँ पुग्नुभयो भने अहिले हामीले ल्याब सेवा र एक्सरे सेवाको लागि भवन पनि हाम्रो सम्पन्न भइसकेको छ र अब निकट भविष्यमै एकदमै चाँडो हामीले अब त्यहाँबाट पनि ल्याब सेवा, एक्सरे सेवा र विशेषज्ञ सेवा दिने गरी हामीले चाहिँ नि सेवा विस्तार गरेका छौँ र आगामी दिन अन्य वडाहरूमा पनि पूर्वाधार विकास गरेर नागरिकको चाहिँ नि उपस्थितिको अवस्थालाई हेरेर अन्य वडाहरूमा पनि विशिष्टीकृत सेवाहरू, विशेषज्ञ सेवाहरू विस्तार गर्दै गर्दै अगाडि बढ्ने हाम्रो चाहिँ नि नीति रहेको छ।